यति बेला शान्तिनगर गाउँपालिकामा एउटा खुसी छाएको छ। अब शान्तिनगर गाउँपालिकाको पनि आफ्नै भवन हुनेछ र त्यही भवनबाट शान्तिनगरवासीले सेवा सुविधा लिन पाउनेछन्। सँगै सटेका गाउँपालिकाहरू बबई गाउँपालिका र दङ्गीशरण गाउँपालिकाले भने अघिल्लो कार्यकालमा नै आफ्नो भवन कहाँ बनाउने भनेर निर्णय भयो र सोही अनुसार जनताले पाइपर्ने ठाउँबाट भवन भयो र त्यही ठाउँबाट यति बेला सेवा सुविधा दिइराखेका छन्। तर शान्तिनगर गाउँपालिकामा भने विवाद भयो। योभन्दा अघिल्लो कार्यकाल कमान सिंह डाङ्गी गाउँपालिका अध्यक्ष हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा पालिका टिम थियो। उहाँहरूले पनि पहल नगरेको भने होइन, ल्याउने कोसिस त गर्नुभयो तर असफल भइदियो। यति बेला शान्तिनगर गाउँपालिकामा प्रमोद बस्नेत गाउँपालिका अध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष प्रेमा बुढाथोकी केसी हुनुहुन्छ र समस्त वडा अध्यक्षहरू हुनुहुन्छ। सबैको सक्रियतामा यति बेला गाउँपालिका सर्न लागेको छ। अब गाउँपालिका सबैलाई पाइपर्ने ठाउँमा छ। तपाईहरूलाई लाग्न सक्छ गाउँपालिका पहिला कहाँ थियो र अहिले कहाँ सर्यो, के कारण पाइपर्न सकिरहेको थिएन, अब जनतालाई त्यहाँ आउँदा के के कुरामा सुविधा हुन्छ भन्ने पनि लाग्न सक्छ। पहिले रहेको शान्तिनगर गाउँपालिका वडा नम्बर 4 मै थियो, अहिले पनि वडा नम्बर 4 मै आउने हो। एउटै गाउँ एउटै वडाभित्र आउँदा पनि के मानेमा खुसी भन्ने लाग्न सक्छ। पहिले जहाँ थियो चिरेघाटमा, त्यहाँ सबैभन्दा मुख्य कुरा फोन लाग्दैन थियो, फोनको समस्या थियो। त्यहाँ गएपछि कसैलाई फोन गर्नु पर्यो, केही काम पर्यो भने फोनको निकै समस्या थियो। र शान्तिनगर गाउँपालिका ठुलो एरिया छ, तल्लो बेल र माथिल्लो बेल र धेरै ठाउँबाट आउने भएको कारण त्यहाँसम्म पुग्दा अलिकति अपाइ पर्ने पनि थियो। सबैको रोजाइ अनुसार शान्तिनगर गाउँपालिका शान्तिनगर 4 को जुम्लेकुलामा आउनुपर्छ है भन्ने पहिले पनि मान्यता थियो योभन्दा अघिल्लो कार्यकालमा, तर मुद्दा परेको कारण सफल हुन सकिरहेको थिएन। अहिले पनि मुद्दा नपरेको भने हुँदै होइन, गाउँपालिका त्यहीँ हुनुपर्छ भनेर कतिपयले मुद्दा पनि हाल्नु भएको थियो। त्यो सबैलाई थाहा नै छ, विवाद नै थियो। तर विवादको बावजुद पनि वडा अध्यक्षहरू, गाउँपालिका अध्यक्षहरू र त्यहाँका समाजसेवीहरू जसको लाग्छ सबै एकजुट भएर यति बेला होइन शान्तिनगर गाउँपालिकाको पनि आफ्नै भवन हुनुपर्छ, सबैलाई पाइपर्ने ठाउँ उपयुक्त ठाउँमा हुनुपर्छ भन्ने निर्णय भएपछि सबैले धेरै दुःख मेहनत गरेपछि यति बेला मन्त्री परिषदबाटै पास भएको छ। अब शान्तिनगर गाउँपालिका चिरेघाटमा होइन, शान्तिनगर गाउँपालिका वडा नम्बर 4 जुम्लेकुलामा नै हुनुपर्छ भनेर पास भएको छ। यो सबैको खुसीको कुरा पनि हो। सबैलाई लाग्न सक्छ आफ्नो घर छेउमा वडा हुनुपर्छ, घर छेउमा बाटो हुनुपर्छ, घर छेउमा खानेपानी हुनुपर्छ, सबै सुविधा घर छेउमा हुनुपर्छ भन्ने पनि हामी सबैको अपेक्षा रहन्छ। तर समग्र रूपमा हेर्नुपर्दा शान्तिनगर गाउँपालिका कहाँ हुनुपर्छ, कहाँ राख्दा सबैलाई पाइपर्छ भन्ने विषयमा सातवटै वडाका वडा अध्यक्षहरूले र स्थानीयहरूको सबैको माग भयो शान्तिनगर गाउँपालिका वडा नम्बर 4 जुम्लेकुलामा हुनुपर्छ भनेपछि यति बेला 4 मा नै हुन सफल भएको छ। त्यसमा एकदमै अहोरात खटेर काम गर्नुहुने गाउँपालिका अध्यक्ष प्रमोद बस्नेतलाई धन्यवाद दिनैपर्छ। साथै उहाँलाई सघाउनुहुने, यो अभियानमा लाग्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छौँ। अब भने गाउँपालिका 4मा र विशेष धन्यवाद दिन चाहन्छु मैले जग्गादाता जसले गाउँपालिकालाई जग्गा दान दिनुभएको छ, उहाँलाई पनि हामीले धन्यवाद दिन चाहन्छौँ। अब भने गाउँपालिका वडा नम्बर 4 जुम्लेकुलामा आउँदैछ, आयो, यो सबै खुसीको कुरा हो सबैको लागि।